सर्वप्रथम आजको हाम्रो यस नेपाल कानुन समाज र जेन–जी समूहद्वारा आयोजित जेन–जी आन्दोलनको 100 दिनको उपलब्धि र भावी रणनीति अन्तर्क्रिया कार्यक्रममा उपस्थित हुनुभएको हाम्रा ड्यासमा आसीन सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू, साथसाथै हाम्रा जेन–जी प्रतिनिधि
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
र साथसाथै यहाँ कतिपय शहीद परिवारहरू पनि म देखिरहेको छु र हाम्रो घाइते परिवारहरूबाट पनि हुनुहुन्छ। म उहाँहरू सबैजनालाई म किशोरी कार्कीको तर्फबाट नमस्कार। र आज 100 दिन बितिसक्यो हाम्रो त्यो 22, 23 र 24 गतेको जुन हाम्रो आन्दोलन थियो, त्यो सडकको आन्दोलनपछि विभिन्न हाम्रो जति पनि हाम्रो जेन–जीका प्रतिनिधिहरू हुनुहुन्थ्यो, म उहाँहरूलाई एउटा प्रश्न सोध्न गइरहेको छु। यो प्रश्न चाहिँ के सोध्न गइरहेको छु भने, हामीलाई अहिले देशको लागि एउटा न्याय चाहिएको, हामीलाई आमा बुवा दिदी बहिनी चाहिएको होइन, नातावाद खेलाउने हामीलाई यो समूह चाहिएको होइन। र अहिलेको प्रधानमन्त्री हाम्रो सुशीला कार्कीजी हुनुहुन्छ। अहिले भर्खरै पनि एकजना हाम्रो शहीद परिवारले पनि बोलेर जानुभयो। उहाँहरूले के भन्नुभयो भने हाम्रा मागहरू सम्बोधन भइसकेका छैनन्, ती मागहरू कहिले सम्बोधन हुने भनेर उहाँले प्रश्न गर्नुभयो। हाम्रा यस्ता यस्ता हाम्रा माग सम्बोधनका क्रियाकलापमा यहाँ नेग्लिजेन्स गरिरहेको छ भन्नुभयो। र घाइते परिवारहरूलाई पनि म भेट्न जान्छु। उहाँहरू आफ्नो निजी सम्पत्तिबाट, आफ्नो निजी खर्चबाट अझै पनि उपचारहरू गरिराख्नु भएको छ। र यो लाउने खाने उमेरमा कसैका हात छैनन्, कसैका खुट्टा छैनन् र यो उमेरमा उहाँहरूले आफ्नो हात खुट्टा गुमाउनु भएको छ। र सरकार चाहिँ के हेरेर बसिरहेको छ? एउटा अस्ति भर्खरै पनि हाम्रो सम्झौतामा हाम्रा जेन–जीका प्रतिनिधिहरू जानुभएको रहेछ, मलाई पनि बोलाउनु भएको थियो। म किन गइनँ भने के चाहिँ कुरा चाहिँ पुरा भएका छन् र त्यहाँ गएर हामीले सही गर्ने हो। यो केटाकेटीले खेलाएको देश जस्तो त होइन नि राजनीति भनेको त। एउटा प्रधान न्यायाधीश जस्तो पदमा बस्नुभएको सुशीला कार्कीज्यू प्रधानमन्त्री हुनुभएको छ, एउटा न्याय क्षेत्रको मान्छे आफै त्यो स्थानमा बसेर नातावाद खेलाउँदै बस्नुहुन्छ भने उहाँलाई कुन तरिकाले हामी प्रधानमन्त्री मान्न सक्छौँ? हाम्रो यहाँ अधिवक्ताज्यूहरू पनि हुनुहुन्छ। अधिवक्ताज्यू, एउटा अदालत जस्तो निकायमा त हामी एउटा न्यायाधीशलाई हामी श्रीमान भनेर सम्बोधन गर्छौँ भने त्यहाँ त एउटा पारिवारिक नातावाद केलाउने एउटा यो घरको एउटा भित्रको कोठा जस्तो छ यो प्रधानमन्त्रीको कार्यालय भनेपछि। आमा छोरा, हामीलाई आमा छोरा दिदीबहिनी केही पनि चाहिएका होइनन्। हाम्रो आफ्नै आमा बाउ दिदीबहिनी छन्। हामीलाई चाहिएको के हो? न्याय चाहिएको हो। ती भाइ बहिनीहरूलाई ती सडकमा गोली हानेका जति पनि ती हत्याराहरू छन्, ती हत्याराहरूलाई कटघराभित्र छिराउनु हाम्रो लागि न्याय हो। क्षतिपूर्ति दिने, टालटुल पार्ने अनि यो जेन–जीको जति पनि आन्दोलनहरू छन् ती आन्दोलनलाई हाइज्याक गरेर आफ्नो घर परिवार नबनाउनुहोस्। यहाँनिर म प्रधानमन्त्रीज्यूलाई पनि के भन्न चाहन्छु भने यदि आफूमा सामर्थ्य र सक्ने एउटा क्षमता छैन भने पद छोडेर गइदिनुहोस्। युवाहरू छन् हामीसँग, विभिन्न शिक्षित युवाहरू हुनुहुन्छ, जोस जाँगर भएको देशको लागि अगाडि बढ्छु है भन्ने युवाहरू पनि हुनुहुन्छ। त्यस्ता युवाहरूलाई बरु प्रधानमन्त्री बनाउनुहोस्, केही गर्न सक्ने क्षमता भएका युवालाई बनाउनुहोस्। र शहीद परिवार र घाइते परिवारहरूलाई पनि म के भन्न चाहन्छु भने पटक पटक ठोक्कर खाँदै गलत बाटोमा नहिँड्नुहोस्, बरु सही नेतृत्व लिएर सही बाटोमा हिँड्नुहोस्। र अब आउने हाम्रो चुनाव जुन हाम्रो फागुन 21 मा तोकिएको छ त्यसमा पनि तपाईँहरू पनि अगाडि बढ्नुहोस् क्या। तपाईँहरू चुपलाई अहिले त कस्तो देखिरहेको अवस्था छ भने उहाँहरूभित्र आत्मविश्वास नै छैन क्या। गएर केही गरिदिनुहोस् न, बोलिदिनुहोस् न, तपाईँहरूको लागि आफ्नो लागि आफै बोल्नुपर्छ। यो सरकारमा अब यहाँ चाहिँ कस्तो छ भने काठमाडौँमा भएको जति आन्दोलनमा मात्रै ती सीमित मात्रै जेन–जीका आन्दोलनकारीहरू भए, तीदेखि बाहिरका यी गाउँमा भएका जति पनि घाइतेहरू हुनुहुन्छ उनीहरूलाई कसले समेटिरहेको छ यहाँनिर, र उहाँहरूको मागहरू चाहिँ कसरी सम्बोधन भइरहेको छ? अब घाइतेहरूलाई हाम्रो संविधानको कुरा गर्नुहुन्छ, संविधानमा के लेखिएको छ त? घुँडाभन्दा तल मात्रै गोली चलाउन पाइन्छ त्यस्तो अवस्थामा भनेको छ भने यहाँ भाइहरू, यी मेरै भाइ पनि अस्ति भर्खर मैले रेस्क्यु, यहाँ पारस विका भाइ पनि यहाँ अगाडि हुनुहुन्छ, उहाँलाई घाँटीमा गोली लागेको छ। अर्को एकजना भाइ अघि भर्खर पनि मैले भेटेँ, हाम्रो सुभाष अर्याल भाइ पनि हुनुहुन्छ। अब उहाँको पनि यस्तो हातहरू अहिले प्यारालाइज छन्, मलाई त फिल पनि हुँदैन, हातमा कता के चलाउँछु मलाई फिल हुँदैन भन्नुहुन्छ। यहीँनिर हामी माझमै हुनुहुन्छ भाइ। अब उहाँको पनि अपरेसन गरेर नसा काटेर अर्कोतिरबाट नसा हाल्नुपर्छ भन्नुहुन्छ। अब यस्ता लाउने खाने उमेरमा यसरी उहाँहरूलाई अन्यतिक कार्यक्रिया गरिरहेको छ भने राज्य चाहिँ के हेरेर बसिरहेको छ त? उहाँहरूलाई के के चाहिन्छ त? अब यी शहीद परिवार र घाइते परिवारहरूलाई उहाँहरूलाई अब उचित उहाँहरूको शैक्षिक योग्यता र क्षमता हेरिकन राज्यले उहाँहरूलाई दमन गरेको छ भने उहाँहरूलाई निःशुल्क शिक्षा, स्वास्थ्य र उहाँहरूलाई एउटा उचित रोजगारी दिनुपर्छ। यो राज्यको दायित्व हो। र म यति एउटा सानो कुरा मैले जोड्न चाहेँ। र प्रधानमन्त्रीज्यूलाई म के एउटा आग्रह गर्न चाहन्छु भने सक्नुहुन्न भने बुढेसकालमा तीर्थयात्रा जानुहोस्, यसरी सडकमा घाइते र शहीद परिवारहरूको रगतमाथि खेलवाड नगर्नुहोस्।
भोलि तपाईँलाई पनि ती आरोप लाग्नुको सट्टा बरु यी सक्षम युवाहरूलाई अगाडि बढाइदिनुहोस्, जो युवाहरू सक्षम छन् र देशका लागि केही गर्न सक्छन् र यी घाइते र शहीद परिवारहरूलाई अगाडि बढाउन सक्छन्, त्यस्ता युवाहरूलाई अगाडि बढाएर प्रधानमन्त्री बनाउनुहोस्। र हामी जस्ता युवाहरूलाई प्रधानमन्त्री पायौँ भनेर जतिजना उफ्रिराख्नु भएको छ, एउटा आमा पायौँ भनेर हो, आफ्नो पारिवारिक नाता केलाउन बन्द गरिदिनुहोस् र उचित व्यक्तिलाई उचित प्रधानमन्त्री घोषणा गर्नुहोस्। म यति नै भन्न चाहन्छु। हस्त, धन्यवाद।